आज हामी आगो ठागेको एउटा सुटिङको निम्ति यहाँ अम्बर्ते चिया बगान आएको छौँ र हामी दार्जिलिङको थुप्रै चिया बगानहरू घुमेर अहिले यहाँ यो ठाउँमा आएको छौँ र आज हाम्रो सुटिङको तेस्रो दिन हो र एकदम रमाइलो छ। तपाईँहरू देखिरहनु भएको छ, हाम्रो सबै टिमहरू यहाँ एकदम रमाइलोसँग यस्तो राम्रो ठाउँमा सुटिङ गरिरहेका छौँ र सबैजना यहाँ आएर एकदम खुसी छन्। र आगे ठागुको लागि मैले फर्स्ट यो फिल्मबाट कोरियोग्राफी सुरु गर्दैछु र मलाई एकदमै राम्रो लागिरहेको छ। मेरो पहिलो फिल्मको कोरियोग्राफी म आफ्नै ठाउँमा गर्नु पाउँदा मलाई एकदम खुसी लागिरहेछ।
आज तपाईँ दर्शकवृन्दहरूले नि हेरिराख्नु भएको छ, यस्तो ठाउँ सायद नेपाली फिल्म अथवा गुरुङ फिल्ममा फर्स्ट फिल्म होला यो, यतिको चाहिँ लोकेसन चाहिँ कैद गर्न पाएको। त्यसले गर्दाखेरि मलाई अति नै खुसी लागिरहेको छ।
एकदम खुसी लागिरहेको छ होइन। सर्वप्रथम त यस ठाउँमा सम्म आइपुग्न लागि हेल्प गर्नुभएका मेरा आदरणीय दाजु डाइरेक्टरज्यू गोरे गुरुङज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले कल्पना पनि गरेको थिइनँ सायद म यो ठाउँसम्म आइपुग्छु भन्ने कुरो। आज हाम्रो प्रीति मिस, हाम्रो डाइरेक्टरज्यू गोरे गुरुङ, साथै यहाँका स्थानीय बुवाहरू दाजुहरू सबैले हेल्प गरिदिनु भएको छ।
अरू फिल्ममा भन्दा पनि पृथक अलिकति अनुभव पाएको छु मैले यसमा। विशेष गरी हाम्रो डाइरेक्टर गोरे गुरुङलाई धन्यवाद दिन चाहन्छौँ। गुरुङ फिल्ममा आयो होला, यता कता एक दुई फिल्म मात्रै आयो होला दार्जिलिङतिर सुटिङको लागि, तर उहाँको अनुभव र उहाँको साथीहरूको सहयोगले गर्दाखेरि यो ठाउँसम्म आइपुग्नु पर्दाखेरि खास गरी हाम्रो डाइरेक्टर गोरे गुरुङ तथा हाम्रो मिस प्रीति गुरुङज्यूलाई धेरै धेरै धन्यवाद।
र हामी 31 जना आएका छौँ यो टोलीमा र अहिले म ट्रलीहरू मिलाउँदैछु। धन्यवाद।
अहिले लगाउनु
यहाँ चाहिँ अहिले हामी दार्जिलिङमा छौँ। दार्जिलिङ एकदम राम्रो प्लेस, फर्स्ट टाइम आएको, एकदम राम्रो लाग्यो। त्यसको लागि चाहिँ अब भनौँ न युमिका दी,
सानै भए पनि हुन्छ।
मिसलाई thank you भन्न चाहन्छु।
ल तपाईँको हजुरको
रोलिङ।
मलाई चाहिँ एउटा खुसी के लाग्छ भने हाम्रो जति पनि मेम्बरहरू आएको छ नि यहाँ 31 जना सबै हाँसी खुसी र आफ्नै फ्यामिली जस्तो भएर चाहिँ बसिरहेको छ। त्यसैले मलाई एकदम खुसी लाग्छ। हाम्रो आगेठागु सुपर हिट हुनुपर्छ।
हुन्छ, तपाईँहरूलाई आएको भएर धेरै धेरै धन्यवाद। सुटिङ टिमहरू होइन, प्रोड्युसरज्यू या डाइरेक्टरज्यू या टिमको अरू सदस्यहरू होइन, यहाँ आएको भए धेरै धन्यवाद। अन्त यहाँ आएर निकै रमाइलो लाग्यो मलाई, तपाईँहरूसँग बसेँ होइन, घुमेँ हिँडेँ।
मेरो नाम मणि बहादुर गुरुङ, म अहिले खरसाङमा बस्दैछु। मेरो पुर्ख्यौली थला चाहिँ Balasan tea estate, Neur Balasan tea estate हो। म ब्रिटिस एक्स सर्भिसम्यानको हो र मलाई चाहिँ म तपाईँहरू यो ठाउँमा ल्याउनुको लागि चाहिँ मैले धेरै प्रयास गरेको थिएँ। 3-4 वर्ष अगाडिदेखि चाहिँ यो जग्गामा गुरुङ फिल्म खिचाउनुलाई खुबै कोसिस गरेको थिएँ। तपाईँहरू योपालि आउनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद गर्छु।
मलाई यतिखेर कलाकारको अनुभव भन्नुपर्दा म यतिखेर एउटा स्वर्गको ठाउँमा छु। अत्यन्तै खुसी लागेको छ। आगे ठागुको युनिटले गर्दाखेरि जुन आगे ठागुमा काम गर्ने अवसर पाएको कारणले गर्दाखेरि नै म यो रमाइलो दार्जिलिङमा चियाबारीको बगानको बिचमा बसेर यहाँहरूको माझमा केही शब्द बोल्न पाएको छु। अत्यन्तै खुसी छ। हाम्रो निर्देशक गोरे गुरुङ सोल्टी, यसै गरी सम्पूर्ण हाम्रो खेलजी सबैजनालाई एकदमै आभार व्यक्त गर्न चाहन्छु।
हजुरहरू अब है हामी भोलि सिक्किम जाँदैछौँ र हाम्रै अगुवा गाडीहरू उहाँहरू पनि कार्यकर्ता हुनुहुन्छ उहाँ र हामी यहाँ सुमन सर हामी छौँ। यसैबिच तपाईँहरूलाई हामी त्यहाँ दुई चार जग्गा लाने हामीले अगाडि नै प्लान गरिसकेको छौँ। सबै व्यवस्थाहरू तपाईँहरूको लागि सबै मिलिसकेको छ। म यति भन्दै मेरो यो छोटो वचन यहीँ नै समाप्त गर्दछु। धन्यवाद।
भोलि हामी सबै टोली काठमाडौँ पोखराको टोली र हामी सिक्किम टोली सिक्किमको साउथ सिक्किमको सोलुखुम्बु अनि सामडुप्चे तारेभिर हुँदै नामथाङ टेन्डोङ होटलमा चाहिँ हामी त्यहाँ स्टप गरिन्छ। त्यहाँबाट राबङ्ला भएर चाहिँ फेरि ब्याक भइन्छ। अरू
वेस्टको पनि छ एउटा होइन,
वेस्ट सिक्किम वर्षे पनि हो, वर्षे पनि सायद हुन्छ होला। त्यसको एनआरसी अलिक लगभग आज आइपुगेको छैन र अहिले फोनमा हामी कन्ट्याक्ट गर्दैछौँ। सकेसम्म हामी छाङ्गो नर्थ सिक्किम पनि जानेवाला चाहिँ छौँ।
हामी टोटल्ली 31 जनाको समूहमा हामी यो स्थानमा आएको छौँ र यहाँले देख्न सक्नुहुन्छ आगेठागु एउटा चाहिँ एकदम रमणीय स्थानमा एकदम चाहिँ ठुलो युनिट चाहिँ हामी तिनवटा गाडीसहित चाहिँ एकदम हामी यहाँ यो स्थानमा आएको छौँ। तपाईँले पछाडि पनि देख्नुहुन्छ हाम्रो लागि एकदम सुरक्षा तैनात चाहिँ रहिरहनु भएको छ। हामीलाई के लाग्छ भने हाम्रो यो गुरुङ फिल्मलाई, हाम्रो यो संस्कृतिलाई एकदम मन पराएर यहाँको बासिन्दाले जुन हामीलाई सहयोग गरिरहनु भएको छ, उहाँहरूलाई त हामी पक्का पनि त्यो धन्यवाद चाहिँ अवश्य हामी नदी हामी छोड्दै छोड्दैनौँ होइन। धन्यवाद यतिसम्म दिन्छौँ कि एउटा सीमै छैन।
अनि त्यहाँबाट लास बाहिर निकालेपछि त्यो उसमा लगाइदिनु हो कि त्यो स्याउला हुन्छ, छुटा भन्छ क्या हाम्रो, त्यो छुटामा लगाइदिनु हो।
तसर्थ सम्पूर्ण यो आगेठागुको तर्फबाट दार्जिलिङमा अवस्थित सम्पूर्ण हामीलाई सहयोग गर्ने सम्पूर्ण महानुभावहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
अनि उहाँ गएर फेरि एकचोटि गर्छ, घाटमा गएर फेरि तिनचोटि गर्छ।
र अबको दोस्रो दिन हामी सबै आगेठागु युनिट सिक्किम जाँदैछौँ।
अनि तत्कालै अर्घुङ गराउनु छ भन्यो भने 13 दिनभित्र गराउनु छ भन्यो भने त्यो नङ काटेर राखिदिन्छ हो, खुट्टा गोडा हातको नङ भयो होइन, अनि त्यो जलाएको खरानी अलिकति होइन।
भोलि बिहान 7 बजेको गाडीमा सर कता जाँदैछौ?
मेरो सबै साथीहरू र मेरो छोराछोरी नानीहरूको तर्फबाट फेरि पनि म उहाँहरूलाई स्वागत जनाउँदछु।
8 क्लासदेखि नै म पेसागत थिएँ कि यो कलाकारिता क्षेत्रमा। 8 क्लासदेखि नै मैले यसो यहाँबाट हेरेँ, उताको भाइहरू जतिको उमेरमा म चाहिँ एउटा यो क्षेत्रमा चाहिँ एउटा पेसागत रूपमा चाहिँ आइसकेको थिएँ। सिक्ने क्रम त्योभन्दा अगाडि थियो भने 8 क्लासदेखि नै म पेसागत रूपमा चाहिँ आइसकेको थिएँ। र जीवनमा धेरै सङ्घर्षहरू पछाडि यहाँसम्म चाहिँ तपाईँहरू माझ म उपस्थित हुन पाएको छु। यहाँहरू भोलि आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ माथि पुगेको हामीले देख्न पाऊँ। यहाँहरूको चाहिँ अनुहार भोलि हामीले चाहिँ नमस्कार गर्ने एउटा स्थानमा पुग्न सफल भएको हामी देख्न पाऊँ। यो सबै चाहिँ यहाँहरूलाई चाहिँ हाम्रो आशीर्वाद हामी दिन चाहन्छौँ।
हामीले पनि हाम्रो उचाइ बढाउनुपर्छ र चलचित्रकै जग्गामा सङ्गीतको क्षेत्रमा र जुन चाहिँ हाम्रो लोकदोहोरीको गायनको क्षेत्रमा हाम्रो गुरुङ संस्कृति संस्कारहरू अगाडि छन् र लोकदोहोरी भन्ने जुन यो संस्कृति कार्यक्रमहरू छन्, लोकदोहोरी हाम्रो गुरुङको एकदम अखडा हो। हाम्रो जातिको यो दोहोरी भन्ने हाम्रो जाति हो। जस्तो सुब्बाको हाकपारे हुन्छ, गुरुङको लोकदोहोरी हो। हाम्रो यो के अरे तामाङको सेलो हुन्छ, सेलो अरू जातिको हुँदैन, तामाङकै हो। यस कारणले गर्दा जाति कहाँबाट चिनिन्छ भन्दाखेरि तामाङको पनि दुईवटै आँखा हुन्छ, गुरुङको पनि दुईवटै आँखा, राईको पनि दुईवटै कान। हामी मान्छे सबै एउटै हो। मान्छेको रगत मिल्छ, मान्छेको आचरण व्यवहार सबै संस्कार मिल्छ, तर संस्कृति र संस्कारबाट हामीलाई चिनिन्छ। त्यस कारणले गर्दा हाम्रो यो संस्कृतिमा अडिग र अडान राख्नुपर्छ र तपाईँहरू सबले जस्तो तपाईँहरू जस्तो निर्माताहरू निर्देशकहरूले चाहिँ यो कुरालाई मध्यनजर राखेर र तपाईँहरूलाई बहुत खुसी लाग्यो, किन कमसेकम हाम्रो गाउँ बस्तीको नानीहरूलाई पनि तपाईँहरूले लिइदिनु भएको रहेछ।
पहाडकी सानीलाई लैजाने पाएदेखि उनकै नाम गर्थे जोबन राजीनामै लेखी, उनकै नाम गर्थे जोबन राजीनामै लेखी।
सद्दामको तारिबेर
नमस्ते सम्पूर्ण दर्शकहरूलाई।
भन्ज्याङ आएको एकछिन रोकेन त्यो भन्ज्याङ।
यो फिल्म फिल्म सब मेरो एक पहिलो पटक हो होइन। अब यस्तो रमाइलो लागिरहेको छ कि जब नेपालदेखि यति टाढा आएर छायाङ्कन कार्य भइरहेको छ होइन। यहाँका दार्जिलिङ, हामी हिजो अस्ति दार्जिलिङ पनि बस्यौँ। दार्जिलिङ र सिक्किमका स्थानीय बासिन्दाहरूले यति सपोर्ट गर्नुभएको छ कि एकदम खुसी लागिरहेको छ होइन। अब यहाँसम्म ल्याइदिनु भएका हाम्रा काकरभित्ताका साथी सोल्टी विष्णु गुरुङज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो गोरे गुरुङज्यू, प्रीति मिस होइन, सम्पूर्ण स्थानीय बासिन्दाहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छौँ। एकदम रमाइलो भइरहेको छ। दर्शकहरूलाई नयाँ नयाँ सिन देखाउन हामीले जमर्को गरिरहेको छौँ होइन।
कपडा कहीँ छ?
भन
एकदम खुसी लागिरहेको छ, घुम्दै गइरहेको छ होइन।
spelling VIEW।
एकदम ठिक छ, एकदम रमाइलो। सब एकदम धेरै खुसी छौँ। यहाँको स्थानीय बासिन्दा सम्पूर्ण हामीलाई जति सहयोग गर्नुभएको छ सम्पूर्णलाई एकदम धन्यवाद दिन चाहन्छौँ। बहुत रमाइलो छ।
हाम्रो फिल्म पोखराको सेरोफेरोमा गाउँ बस्तीमा बन्थ्यो हिजो अस्ति भने अब हामी यो आगेठागुले के पाइला चाल्दैछ भन्दाखेरि मेरो हिसाबमा, मेरो विचारले भन्नुपर्दाखेरि चाहिँ एउटा यो फिल्म जगतलाई, गुरुङ फिल्म जगतलाई विश्वमा नै एउटा छायाङ्कन गर्न सकिन्छ।
1 2 3 action.
हजुर
चो पिउना पिउना ती तियन द ताइमो ngam siam द ठागु।
तया त बाज्यू, तया त।
हो यो हो कि
लगाउन आउँछ।
जस आगेठागुमा आएँ। अब चाहिँ सबैजना चाहिँ अब हाम्रो प्राविधिक साथीदेखि लिएर मेकअपम्यान भाइहरू, अब चाहिँ काठमाडौँको टोलीहरूसँग चाहिँ हामीले चाहिँ अब यसमा काम गर्ने एउटा अवसर पाएँ। त्यही माथि नै अब चाहिँ अब तपाईँसँग एउटा चाहिँ काम गर्ने अवसर पनि पाएँ र अब चाहिँ सम्पूर्ण अब हाम्रो मभन्दा चाहिँ ठुला चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ यहाँ चाहिँ। अब जस्तै अब मेरो साथी अब चाहिँ राजेश गुरुङको चाहिँ सहनिर्देशन गोरे गुरुङ भयो, त्यसै गरी अनि त्यसै गरी चाहिँ अब चाहिँ प्रोडक्सन कन्ट्रोलरमा चाहिँ हाम्रो मिन गुरुङ, त्यसै गरी हाम्रो यता भाइ अब चाहिँ आशिष भाइ, अनि हाम्रो यता चाहिँ मामा, अब हाम्रो चाहिँ यता दाइ हुनुहुन्छ होइन, अनि कृष्ण कुमारी दिदी, सबैसँग काम गर्न पाउँदाखेरि एकदमै अति नै खुसी लागिरहेको छ।
सबैभन्दा ठुलो कुरो चाहिँ मलाई पनि यो फिल्ममा काम गर्न सक्ने रहेछ कि हो भन्ने चाहिँ यहाँहरूले चाहिँ एउटा अन्दाज लाउनु भएको रहेछ। मलाई पनि एउटा चान्स दिनुभयो, धन्यवाद छ। म अभिनय क्षेत्रमै काम गरेको मान्छे हो, कला क्षेत्रमै काम गर्ने मान्छे हो, तर यहाँहरूले पहिचान गर्नुभएछ, ल्याइदियो, धन्यवाद छ, ठुलो कुरो सबैभन्दा।
हजुर
त्यसपछि सबैभन्दा ठुलो कुरो चाहिँ हाम्रो क्षेत्र, मेरो क्षेत्र, मेरो गाउँठाउँमा ल्याएर चाहिँ यहाँहरूले चाहिँ पुरै युनिट यहाँ ल्याइदिनु भयो।
हजुर
यसले पनि एउटा चर्चा पायो, अनि त्यसले पनि एउटा प्रचारको एउटा माध्यम बन्नेछ होइन। मैले रेडियोमा पत्र पत्रिका दिइसकेको अवस्था छ उसलाई।
हजुर हजुर
अनि अर्को कुरा चाहिँ यो युनिट चाहिँ मैले चाहिँ यति अहिलेसम्म मैले चाहिँ जति पनि फिल्म सुटिङहरू मैले के अरे बलिउडको फिल्म सुटिङ युनिट टिमहरू पनि हेरेँ मैले, एकदम नजिक क्लोजबाट मलाई अनुभव छ उनीहरूले हेरेको मैले।
हजुर हजुर हजुर
अनि यो टिम अब नेपालको चाहिँ आएपछि यो टिम चाहिँ मेरो धेरै नजिक हो, पहिलोपटक होइन।
हजुर हजुर
मैले पहिले एउटा सानो अभिनय त गरेको थियो नेपालको गुरुङ फिल्मतिर, तर अहिलेको युनिट धेरै नजिक हो।
हजुर हजुर
र हलिउड चाहिँ मैले चाहिँ बलिउड चाहिँ मैले कम्पेयर गर्दाखेरि धेरै अनुशासित टिम यहाँ पाएँ मैले कि एकदमै।
हजुर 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 हो।
यहाँको त्यो निर्देशन टिमबाट प्राविधिक टोली भयो, यहाँको कलाकार आर्टिस्टहरू भएको, यहाँको चहलपहल एक आपसमा कोअर्डिनेसनहरू एकदम राम्रो पाएँ मलाई एकदमै। त यस्तो लाग्छ कि यो फिल्म नै एउटा नमुना एउटा प्रस्तुत हुन्छ जस्तो मलाई लाग्छ,
यो टिमवर्क मिल्दाखेरि फिल्म पनि पक्का राम्रो मिल्न जान्छ।
एकदमै त्यस्तो लाग्छ मलाई,
भोलि दर्शकले यो टिमले चाहिँ एकदम राम्रो फिल्म चाहिँ दिन सक्छ भने तपाईँलाई चाहिँ यो चाहिँ एकदम चाहिँ अहिलेको यो कार्य शैलीले चाहिँ तपाईँले चाहिँ अड्कल गरिसक्नु भएको छ।
एकदम एकदम लाग्छ। यो के सबै युनिटको सबै आर्टिस्ट के अरे र प्राविधिकहरू डाइरेक्टरहरू सबैको कोअर्डिनेसन यस्तो छ जो कि एउटा खालले चाहिँ सबैको माझमा चाहिँ भिजिसकेको टोली यहाँ देखेँ मैले कि।
हजुर हजुर, धन्यवाद।
त्यसले गर्दा त्यही नै एउटा प्रचारको माध्यम पनि हो।
आफ्नो ज्यानको बाजी थापेर लडाईँ जितेका
फिल्म चाहिँ आज चाहिँ अन्तिम हुँदैछ होइन एकदम
महान वीर योद्धा गजे घले लगायत
यो सबै ढुक्कसँग काम
अन्य थुप्रै भिसी विजेताहरूले हाम्रो वीर गोर्खालीहरूलाई विश्वभरि नै चिनाइसकेका छन्।
यो
अबको पुस्ताले बन्दुक होइन कि कलम समाएर हाम्रो विद्वानताको परिचय दिनुपर्दछ।
यस्तो भएपछि कमसेकम हामी मजाले काम गर्न पाइयो नि त, सबैलाई ग्याप भएपछि